लोसार मान्छ क्या लोसार? ल तिमी मेरो यहाँ भिडियोमा क्याप्चर भएको छ। ल ल ह्याप्पी दसैँ भाइ।
ए, हजुरलाई पनि ह्याप्पी दसैँ छ।
ल है, ल ल ल ल भाइ, बाई बाई।
नमाने पनि ठिक छ।
आज चाहिँ नवमीको दिन, दसैँ बिदा छ सबैको, हाम्रो चाहिँ ड्युटी चलिरहेछ साथीहरू, के गर्नु ड्युटी गर्नै पर्यो। अब आज चाहिँ म के गर्छु भने मेरो भिडियोमा के गर्नु खोज्दैछु भने अब खासै गाडीहरू गुडे हुँदैन होइन, मान्छेहरू कोही कोही बाटोमा अब यसो अलपत्र त के भन्नु, अब ट्याक्सी स्याक्सी बाइक साइक चढेर हिँडिहाल्छ गाडीहरू, तैपनि कोही कोही चढ्यो भने ठाउँसम्म यसो फ्री राइड गरिदिन्छु है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ, कोही भेट्छ अब हेरौँ, केटाकेटी बुढाबुढी जो भेट्छ त्यसलाई लिएर यसो काहीँ छोडिदिन्छु, टाढा नजिक जे भयो भने छोडिदिन्छु, तर म आफ्नो रुटतिर मात्रै है, अन्त चाहिँ जान्न, यहाँदेखि कपनसम्म जानेसम्म जति जो भेट्छ लिएर जान्छु है। हेरौँ अनि गफसफ के के हुन्छ सुन्दै गर्नु होला। अनि त्यही भन्दै welcome back to my YouTube channel Sherpa vlog 7। यहाँहरू सबैलाई ह्याप्पी दसैँ भन्दै च्यानलमा नै हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नबिर्सिदिनु होला है, लाइक सेयर अनि सब्सक्राइब। अहिले बेलुकाको 6 भइसक्यो यार, त्यहाँदेखि उज्यालै छ है। अब म चाहिँ एयरपोर्टबाट निक्लेँ, प्रायः एयरपोर्टबाट मान्छेहरू आइरहेको हुन्छ नि त। ओ एउटा मान्छे छैन त यार, एउटा मान्छे मरु, को हो यो मान्छेहरू? किन हाँस्यो भाइ?
यो हुँदैन कि भोलि पर्सितिर होइन, प्र्याक्टिसै गरेर आउँ, त्यहीँ प्लानिङ गरौँ,
त्यो कुरा होइन, त्यस्तो हुँदैन भाइ, यहाँ भिडियोमा तिमी खिचिसकेको छौ हेर, कहाँसम्म जानु छ?
त्यहीँ नजिकसम्म हो।
ल छोडिदिइहाल्छु नि, के टेन्सन ल्यायो त यार, टेन्सन लिने होइन नि त यार। अब प्र्याङ्क भिडियो गर्नु भनेको होइन, अब मलाई चिनिहालेछ, म फेमस भ्लगर परेछु यार, के हो यार, चिनेर मान्छे हाँसिसक्यो है। अब भाइ चाहिँ अब हाम्रै स्टाफै हो, अब आधी बाटोमा छोडिदिउँ ल। अहिले चाहिँ दसैँको, अनि के आज बिदा भयो नि त दसैँको है?
छैन नि अब दसैँ बिदा छैन।
छैन छैन, ल ठिक छ। ल विदेश जान पनि एकदम कम रहेछ है साथीहरू, ल हेर्नुहोस् है, कम भन्नाले खै फ्लाइट त छ होला, मान्छे एकदमै कम यार, नभए यो बेला एकदमै भिडभाड भएर चाहिँ लट अफ भिड हुन्थ्यो, कोरिया सोरिया यताउता जाने। ठिकै छ, म भाइलाई छोडिदिन्छु, अनि अरू बाटोमा कोही भेट्यो भने लिएरै हिँड्छु। कहाँ कहाँ जाने अरे भाइ? सिनामङ्गल। सिनामङ्गल छोडेर त्यतैबाट ट्याप बाटो चाहिँ मस्त खाली, काठमाडौँमा चाहिँ बाटो चाहिँ अब दसैँको दिन चाहिँ फेरि खतरा खाली हुन्छ के। फेरि अब यो भोलि पर्सि एक दुई दिनदेखि फेरि पुरा भिड हुन्छ, मान्छेहरू घर गएको मान्छे सब आउनु थाल्छ है, प्याक्स हुन्छ प्याक्स, के गर्नु र प्याक्स।
अरू बेलाभन्दा शून्य छ काठमाडौँ दसैँको टाइममा।
धेरै शून्य दसैँमा त मजा, आज र भोलि त गाडी चलाउन नि मजा आउँछ यार, खुल्ला हुन्छ नि त। अरू बेला त त्यस्तै हो। यो चाहिँ सिभिल एभिएसनको बिल्डिङ, सिभिल एभिएसन। सिनामङ्गल कि यहाँदेखि जाने हो? मेन चोकै? किन है यता नजाने?
यता नजाने, माथि माथि आउने कि
ए ओके, ओमनगर प्रवेशद्वार, ओमनगर प्रवेशद्वार आइपुगेँ।
गोलबाट घुमाउनु होला।
ओके ओके, जाओस् है गाडी जाओस्।
जाओस् जाओस्, हामी यस्तो राम्रो मान्छे हो कि सबैलाई जान दिने हो, आफू चाहिँ नजाने हो कि। अब चाहिँ हिँड्यो, अब चाहिँ हिँड्यो। ल हेर्नुहोस् त, सुनसान सुनसान, यस्तो खतरा खतरा बिल्डिङ बनाएको छ यार। कहाँ से आया है तू? तारा चोकतिर हो भाइ कि तलै?
त्यो होटल अतिथि
त्यहाँ आउँछ र अनि मान्छे?
त्यता आउँछ
फोन आइसक्यो।
पसल ससल सब बन्द।
म औषधिबाट किन्छु प्राय, मेरो औषधि औषधि किन्ने ठाउँ त्यहाँ हो।
न्युगन्तबाट
फोन आयो उठाउ न, अनि होइन भने तलै छोडिदिन्छु क्या।
यता रोक्नु होइन पर्दैन पर्दैन भने यता भित्रपट्टि आउँछ कि म यहाँबाट निस्किन्छु।
किन पर्दैन नि, तिमीलाई पर्दैन भने हुन्छ? हँ हाम्रो राजु। ल भाइ, ल ह्याप्पी दसैँ है।
ल दाइ ह्याप्पी दसैँ है।
ल ल बाई, ल है भोलि त्यही हो, खाना खाएर आउँछु।
ल बाई।
बाटो चाहिँ पुरै सुनसान छ है, सुनसान सुनसान भन्नाले छन् मान्छेहरू अलिअलि त। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा। ल ल ल ल ल ल ल ल ल दसैँ लाग्यो, दसैँ लागेको हो कि बिरामी हो कि के हो? दसैँ लाग्यो, दसैँ लाग्यो। ल बिस्तारै जानुहोस् है, बिस्तारै बाटो कट्नुहोस्, बाटो कट्दैछ। बालाई दसैँ लागिसक्यो गाइज। खै अब कसले रोक्दैन यार, अब यस्तो हेरेर पठाऊ हो जस्तो गर्नु खोज्यो भने चाहिँ लान्थ्यो भनेको, खै भन्दैन यार। अब फेरि नसोधी जाने हो भनेर फेरि मलाई जिस्काउँछस् भन्ला, फेरि त्यो पनि गाह्रो छ है गाइज। फेरि अहिले त फेरि धेरै गाह्रो छ त हौ, अहिले त फेरि गाह्रो छ गाह्रो। मलाई जिस्काउँछस्, तेरो स्कुटी चढ्ने जस्तो देखिस् भनौँ भने बर्बाद यार, बर्बाद हुन्छ यार। त्यही भएर चाहिँ म सोध्दिनँ है, जाने हो भने चाहिँ सोध्दिनँ। यसो स्ट्यान्डतिर हेर्छु, चोकतिर स्ट्यान्डतिर कोही जाने मान्छे चाहिँ भेट्यो भने, जाने जस्तो मान्छे त यसो चिनिहालिन्छ नि, यसो रोकौँला जस्तो चढौँला जस्तो गर्छ होइन। त्यही बेला जाने हो, जाउँ न त, फ्री हो, फ्री राइडमा हो भन्ने हो कि। मेरो लक्ष्य चाहिँ आज पुरा होला जस्तो छैन। कि त इनड्राइभै अन गरेर चाहिँ अनि टक्कै चढाएर होइन, त्यसपछि ठाउँसम्म लगेपछि चाहिँ होइन है दसैँको लागि चाहिँ फ्री राइड भनिदिनु पाए पनि मजा आउँथ्यो यार है। अहिले मेरो एप्लिकेसन चाहिँ चलाएको छैन नि त पठाउको, पठाउ होइन इनड्राइभको। पहिला पहिला पुरानो कुनै कुनै मैले इनड्राइभ भिडियो त गरेको छु, तर त्यो इनड्राइभ भिडियोहरू त अब खै कता कता पुरानो अर्कै च्यानलमा छ गाइस, त्यो च्यानल ड्यामेज भएको छ। नयाँ च्यानल पनि कुनै दिन मिल्यो भने हालौँला। तपाईँहरूलाई हेर्ने इच्छा छ भने प्लिज कमेन्ट गर्नु होला, कस्तो कस्तो भ्लग बनाऊ भनेर। खै त कमेन्ट भन्छु, कसले कमेन्टै गर्दैन। अहिले चाहिँ म यो अलिक गल्ली गल्ली बाटोतिर हिँडिरहेको छु है, गौशालाको गल्लीतिर, किनभने अब त्यो भाइलाई छोडिदिएँ, एउटा चिनेकै भाइ हो त्यो भाइ, कोही भेट्यो भने लिएर हिँडौँ कि भनेको, लास्टमा त चिनेकै भाइ परेछ, उसलाई लगिदिएँ। त्यसपछि कुराकानी त्यही हो। अनि भित्रभित्र गौशालाको मेरो सधैँ हिँड्ने रुटै हिँड्दैछु अहिले चाहिँ म। अब आज के गर्छु भने यताबाट गौशाला निक्लिँदैन है, नभए सधैँ यताबाट जान्थेँ, आज म सिधै जान्छु है गाइज, सिधै हेर्छु, सिधै बाटो कस्तो छ हेर्छु। घरमा सौदाहरू लानु छ यार, दाल लानु छ, सर्फ लानु छ, के गर्नु यार, घरबाट लिएर आइजा भनेपछि त ल्याउनै पर्यो, नलिक त घर जानु मिलेन गाइस। ल हेर्नुहोस् त पसलहरू कस्तो मजाले पसल गरिरहेछन्। बालेनले पहिला पहिला हटाएको थियो, अहिले अब बालेन सालेन कता हो कता, अहिले चाहिँ पुरै फ्री छ काठमाडौँ, खुल्ला छ। अब यो दसैँ तिहार सकेपछि फेरि हुन्छ होला, फेरि दसैँ तिहार सकेपछि फेरि अब जेनजीको आन्दोलन हुने हल्ला छ यार, के हो कसो हो, साँच्चै हो कि होइन यार, तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट हानिदिउँ न यार। म चाहिँ गाइस अहिले गौशाला चोक आइसकेँ है, ठ्याक्कै गौशालानिर आइपुगेँ। जाउ भाइ जाउ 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 जाउ, बहिनी र म यताबाट हानिदिउँ। अब अहिले न ट्राफिक छ न ट्राफिक लाइट छ है, केही छैन, त्यही भएर आफै राजा आफै महाराजा है गाइज। बी केयरफुल है, सेफ राइट। अँध्यारो भइसक्यो, हेरिदिनु होला है मन लाएर। त्यति भन्दै आजको भ्लग चाहिँ यहीँ ठ्याक्कै खरीबाट आइपुग्नु लाग्यो, यहीँ टुङ्ग्याउँछु गाइज। फेरि पनि भन्छु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब ठोकिदिनु होला है।